नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 31 गते विहिबार, सन् 2024 अगस्त 15 तारिक साउन शुक्ल पक्षको दशमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनबाट पारित भएसँगै द्वन्द्व पीडितहरूमा न्याय पाउने आशा, नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना बनाउने अवसर, अमेरिका र ईयूद्वारा स्वागत।
थप 5वटा प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार हुने, राष्ट्रिय परिचय पत्रलाई लाइसेन्सका रूपमा समेत प्रयोग गर्ने बाटो खुल्यो।
देशको सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब रुपैयाँ पुगे पनि पटक्कै आत्तिनु नपर्ने सरकारको भनाई। ब्याजदर निकै सस्तो, ऋणको सावा र ब्याज समयमा नै भुक्तानी।
अहिलेसम्म नेपाल चाहिँ कुनै पनि समयमा यो चाहिँ वैदेशिक अथवा आन्तरिक ऋणको सामा ब्याज भुक्तानीमा डिफल्ट भएको छैन र एक दिन पनि ढिलो गर्न पाइँदैन। यसमा ग्रेस भन्ने कुरै हुँदैन।
भारतले आज 78औं स्वतन्त्रता दिवस मनाउँदै लाल किल्लामा विशेष समारोह, झन्डै 6000 विशेष अतिथिलाई आमन्त्रण।
र भलिबल खेलाडी एपीएफ टोलीकी सदस्य निरुताको बढुवा सरस्वती र कविता पनि पुरस्कृत। एटलान्टालाई हराउँदै रियल मड्रिडलाई कीर्तिमानी छैटौं पटक सुपर कपको उपाधि, एम्बाप्पेको डेब्यू गोल।
काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित बीएससी फरेस्ट्री तहमा भर्नाको लागि आवेदन खुल्यो।
फारम भर्ने अन्तिम मिति भदौ 12 गतेसम्म र दोब्बर दस्तुरमा भदौ 18 गतेसम्म।
आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01 514 72 11, मोबाइल 9843057471मा सम्पर्क गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
भर्ना खुल्यो।
एक्मी इन्जिनियरिङ कलेज सीतापाइलामा स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चर विषयहरूमा भर्ना खुल्यो।
सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला चोक, काठमाडौँ।
फोन नम्बर 01 5380 445।
5382962।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता हो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 61 89, 519 53 41, mobile 9702037253, वेबसाइट hicast.edu.np।
काया कैरनमा अब खबरको सिलसिला। संसदमा प्रतिनिधित्व गर्ने सबै दल एकै ठाउँ उभिएर संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेका छन्। हिजो प्रतिनिधि सभा बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 पारित गरेको छ। विधेयक पारितसँगै शान्ति प्रक्रियाको बाँकी कार्यभारको रूपमा रहेको संक्रमणकालीन न्याय टुङ्ग्याउने कानुनी आधार प्राप्त भएको छ र द्वन्द्व पीडितहरूमा न्याय पाउने आशा पलाएको छ। राष्ट्रिय सभाले पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भई ऐन बनेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा निकै महत्त्वका साथ हेरिएको संक्रमणकालीन न्यायको कार्यान्वयन प्रक्रिया सुरु हुनेछ। संवेदनशील विषय र जटिल प्रक्रिया भएकाले यसको कार्यान्वयनमा सहमति र सतर्कताको उत्तिकै खाँचो हुनेछ। यसको सफल कार्यान्वयनले नेपालको शान्ति प्रक्रिया विश्वकै लागि नमुना हुने खबर आजको नयाँ पत्रिकाले छापेको छ। विस्तृत शान्ति सम्झौता भएको 18 वर्षसम्म संक्रमणकालीन न्यायको विषय निष्कर्षमा पुग्न नसक्दा पीडितहरू चिन्तित छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि नेपाल स्थित संयुक्त राष्ट्रसङ्घकी आवासीय प्रतिनिधि हाना सिङ्गर हाम्दी, नेपालका लागि अमेरिकी राजदूत डिन थम्सन र नेपालका लागि युरोपेली सङ्घकी राजदूत भेरोनिका लेरेन्जोले सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत बधाई दिएका छन्। उनीहरूले नेपालकोले शान्ति प्रक्रियाको महत्त्वपूर्ण पक्षका रूपमा रहेको विधेयक हुनु स्वागत योग्य रहेको उल्लेख गरेका खबर कान्तिपुरले छापेको छ।
प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कांग्रेस र एमाले बीच असार 17 गते भएको 7 बुँदे सहमति अनुसार केपी ओली नेतृत्वमा नयाँ सरकार गठन भएको एक महिना पुगेको छ। सरकारले अझै लय समाउन सकेको छैन। तर पनि पछिल्लो एक महिनामा शान्ति प्रक्रियाको बाँकी काम, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति छानबिन आयोग सम्बन्धी विधेयकमा दलीय सहमति बनेको छ। यसबाहेक एक महिनामा सरकारले नागरिकमा आशा र विश्वास भर्ने गरी काममा लय समाउन सकेको छैन। बिहानैदेखि राति अबेरसम्म धेरै मन्त्रीहरू मन्त्रालयमै देखिन्छन्। सरकार गठनको पहिलो हप्ता नेता तथा कार्यकर्ताको खादामालामै मन्त्रीहरू अल्मलिए। पछिल्ला दिनमा खादामाला लगाउन छाडे पनि निवासदेखि मन्त्रालयसम्म नै नेता, कार्यकर्ता, शुभेच्छुक र शुभचिन्तकको घेरा छिचोल्न नसक्दा मन्त्रीहरूले एक महिनामा मातहतका सबै निकायको जानकारी लिन समेत भ्याएका छैनन्। सरकारको एक महिना लय समाउनै सकस शीर्षकमा नागरिकले खबर छापेको छ।
स्वास्थ्य मन्त्रालयले थप 5वटा प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि 2081 पारित गरेपछि सबै प्रदेशमा क्यान्सर उपचारको सेवा विस्तार हुने भएको छ। कार्यविधि स्वीकृत भएसँगै अब चितवनको भरतपुर क्यान्सर अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल, नेपालगञ्जको सुशील कोइराला क्यान्सर अस्पताल सहित कोशी प्रदेश अस्पताल विराटनगर, नारायणी अस्पताल वीरगञ्ज, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान सुर्खेत प्रादेशिक अस्पताल र धनगढीको सेती प्रादेशिक अस्पतालमा विशेषज्ञ सेवा उपलब्ध हुनेछ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले हिजो कार्यविधि स्वीकृत गर्नुभएको हो। 7वटै प्रदेशमा क्यान्सरको परीक्षण तथा निदान गर्ने लक्ष्य अनुसार एक महिनाभित्रै भक्तपुर क्यान्सर अस्पताल मार्फत कोशी प्रदेश अस्पताल विराटनगर र मध्य प्रदेशमा नारायणी अस्पताल वीरगञ्जमा सेवा विस्तार गरिनेछ। यसैबीच सामाजिक स्वास्थ्य सुरक्षा अन्तर्गत राज्यले वर्षेनी खर्च गर्दै आइरहेको अरबौंको अनुदानलाई थप प्रभावकारी र विश्वसनीय बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकीकृत बीमा प्रणाली ल्याउने तयारी गरेको छ। स्वास्थ्य मन्त्री पौडेलले सरकारको 100 दिनको उपलब्धिका रूपमा नयाँ बीमा प्रणाली घोषणा गर्ने गृह कार्यमा जुट्नु भएको हो। अहिले सरकारले आधा दर्जनभन्दा धेरै शीर्षकमा वर्षेनी अनुमानित 28 अर्ब 50 करोड रुपियाँ स्वास्थ्य उपचारमा खर्च गर्ने गरेको छ। प्रस्तावित एक द्वारबाट बीमा प्रणाली लागू गर्न सकिएमा नागरिकको स्वास्थ्य उपचारको सेवा कोसे ढुङ्गा साबित हुने र यसले सरकारी अस्पतालको सेवा तथा सुविधाको गुणस्तरमा पनि बढोत्तरी ल्याउने पौडेलको विश्वास रहेको खबर कान्तिपुरले छापेको छ।
राष्ट्रिय परिचय पत्रलाई सवारी चालक अनुमति पत्र लाइसेन्सको रूपमा प्रयोग गर्ने बाटो खुला भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभाग बीच यस सम्बन्धी समझदारी पत्रमा हिजो संयुक्त हस्ताक्षर भएसँगै अब सवारी चालकले सवारी लाइसेन्स नै बोक्नुपर्ने वा त्यसको पर्खाइमा रहनुपर्ने बाध्यता हटेको हो। राष्ट्रिय परिचय व्यवस्थापन प्रणालीको विद्युतीय सेवा ई सर्भिस प्रयोग गर्ने सम्बन्धी समझदारी पत्रको बुँदा नम्बर 12 मा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट जारी भएको राष्ट्रिय परिचय पत्रलाई सवारी चालक अनुमति पत्रको रूपमा प्रयोग गर्ने व्यवस्था यातायात व्यवस्था विभागले गर्नेछ भन्ने उल्लेख छ। यससँगै अब राष्ट्रिय परिचय पत्रलाई लाइसेन्सका रूपमा प्रयोग गर्न मार्ग प्रशस्त भएको छ। अब परिचय पत्र नम्बर वा क्यूआरका आधारमा लाइसेन्सको विवरण हेर्नका लागि ट्राफिक प्रहरीले अलग्गै मोबाइल डिभाइस माग गरेको छ। ट्राफिकले मोबाइल पाएर त्यसको परीक्षण सुरु गरेदेखि नै परिचय पत्रले लाइसेन्सको पनि मान्यता पाउनेछ, नयाँ पत्रिकाले खबर लेखेको छ।
कायाकैरनमा सार्वजनिक ऋणको अवस्थाबारे जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
प्राविधिक शिक्षा आजको आवश्यकता।
मुनाफारहित सामाजिक शैक्षिक संस्थाका रूपमा सञ्चालित पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त उत्कृष्ट शैक्षिक संस्था नेपाल इन्जिनियरिङ कलेज चाँगुनारायण भक्तपुरमा BE civil, BE architect, civil and rural, computer, electric and electronics, electronics and communication engineering तथा BE civil for diploma holders कार्यक्रममा भर्ना खुल्यो।
प्रवेश परीक्षा भदौ 1 गते।
थप जानकारीका लागि नेपाल इन्जिनियरिङ कलेज, चाँगुनारायण 4, भक्तपुर।
फोन 01 52 21 001, 52 21 006, 98 4 10 98 2 96, 98 5 11 37 3 76।
वेबसाइट www.nec.edu.np।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनबाट पारित भएसँगै द्वन्द्व पीडितहरूमा न्याय पाउने आशा, नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना बनाउने अवसर, अमेरिका र इयुद्वारा स्वागत, सरकारको एक महिना पुरा लय समाउने सकस, थप 5वटा प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार हुने, राष्ट्रिय परिचय पत्रलाई लाइसेन्सका रूपमा समेत प्रयोग गर्ने बाटो खुल्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। गएको असार मसान्तसम्म नेपालले तिर्नुपर्ने सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 3 करोड रुपैयाँ नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको आर्थिक वर्ष 1 खर्ब 34 अर्ब 68 करोड 41 लाख रुपैयाँ थपिएर 24 खर्ब 34 अर्ब 3 करोड 65 लाख रुपैयाँ सरकारी ऋण पुगेको हो। केही विज्ञले सरकारी ऋण बढिरहेको र यसको सदुपयोग नभएकाले आत्तिनु पर्ने अवस्था आएको तर्क गर्छन्, तर सरकारले भने आत्तिनु नपर्ने तर्क गरेको छ। के आधारमा सरकारले ऋणबाट आत्तिनु नपर्ने बताइरहेको छ त? थप जानकारी सहित साथी अर्जुन पोखरेल।
नेपालको सार्वजनिक ऋणलाई देशको जनसङ्ख्याले भाग गर्दा हरेक व्यक्तिको टाउकोमा 83,400 रुपैयाँ हाराहारी पर्न जान्छ। मेरो भागमा पनि यति धेरै ऋण भनेर कतिपय आत्तिएको पनि पाइन्छ। तर सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख सहसचिव दीर्घराज मैनाली भन्नुहुन्छ, सरकारको ऋणलाई व्यक्तिगत जस्तै सम्झेर पटक्कै टाउको नदुखाउनुहोस्।
कुनै पनि नागरिकले ऋण चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूले तिर्नु पर्दैन। राज्यले काहीँ संसारभरि कुनै पनि नागरिकसँग ऋण यति छ तैँले तिर भनेर भन्दैन, त्यो कानुनी व्यवस्था छैन र कसैले तिर्नै पर्दैन। त्यसकारण मेरो टाउकोमा यति ऋण छ भनेर हिसाब गर्नुको कुनै वस्तुपरक उ नै होइन। त्यसरी हामीले बुझेर नकारात्मक धारणा विकास गर्नुहुन्न।
नेपालले लिएको ऋण कुल गृहस्थ उत्पादन जीडीपीको आधारमा 42.65% बराबर हो।
आन्तरिक ऋण 11 खर्ब 80 अर्ब 90 करोड 18 लाख रुपियाँ अर्थात् जीडीपीको 20.70% र बाह्य ऋण जीडीपीको 21.95% हिस्सा रहेको छ। जीडीपीको तुलनामा 33% सम्म आन्तरिक ऋण लिन पाइने कानुनी व्यवस्था रहेको हुनाले सरकारले अझै 8 खर्ब रुपियाँ हाराहारीमा आन्तरिक ऋण लिन पाउँछ। कतिपयले नेपालको ऋणमा ब्याज दरबारे प्रश्न उठाउँछन्, तर नेपालले अहिले निकै सस्तो ब्याज दरमा ऋण लिएको बताउनुहुन्छ सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख दीर्घराज मैनाली।
आन्तरिक ऋणको एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि निकै नै ऊ चाहिँ बजारको दर चाहिँ उच्च पुगेको थियो। अहिले चाहिँ सर्ट टर्म ट्रेजरी बिलको चाहिँ interest rate in an average चाहिँ 2.9 देखि 3% को हाराहारीमा छ, होइन भनेपछि एकदमै सस्तो यो। दीर्घकालीन ऋण हामीले यही महिना हामीले चाहिँ उठाएका थियौँ, 5.28% मात्रै आएको छ। र यो बाह्य ऋणको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ 0.5%, 0.75%, 1% को इन्ट्रेस्ट रेटमा, त्यो पनि 5 वर्ष, 7 वर्ष, 10 वर्षसम्मको ग्रेस पिरियडमा लिएको छ। एक्सचेन्ज फ्लक्चुएसनको रिस्क चाहिँ हामीले बेहोर्नुपर्छ।
सरकारले ऋण लिएको मात्र छैन, ऋणमा लगाएको पनि छ। औसतमा वार्षिक 5% ब्याज लिने गरी 4 खर्ब रुपियाँ त सार्वजनिक संस्थानमा ऋण लगानी भएको छ। अनि सरकारले तोकिएकै समयमा एक दिन पनि ढिला नगरी खुरु खुरु ऋण तिरिरहेको छ। फेरि पनि सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख मैनाली।
अहिलेसम्म नेपाल चाहिँ कुनै पनि समयमा यो चाहिँ वैदेशिक अथवा आन्तरिक ऋणको सामाब्याज भुक्तानीमा डिफल्ट भएको छैन र एक दिन पनि ढिलो गर्न पाइँदैन। यसमा ग्रेस भन्ने कुरै हुँदैन। ऋण चाहिँ उपलब्ध गराउने संस्थाहरूले पनि हामीलाई चाहिँ टाइमली 15 दिन अगाडि नै उनीहरूले बिलहरू हाम्रो सिस्टममा पठाइसकेको हुन्छ र हाम्रो चाहिँ क्रेडिबिलिटी चाहिँ यो पक्षमा चाहिँ एकदमै हाई छ र अन्तर्राष्ट्रिय दात्री निकायहरू, अन्तर्राष्ट्रिय संस्थाहरूले यसको चाहिँ प्रेजै गर्छन्।
सरकारले कर्मचारीलाई तलब खुवाउनको लागि ऋण लिएको, ऋण तिर्नकै लागि ऋण लिएको लगायतका तर्कहरू पनि सुनिन्छन्। तर सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख दीर्घराज मैनाली भने आवश्यकताको क्षेत्रमा मात्रै खर्च भएको दावी गर्नुहुन्छ। उहाँको तर्क छ, ऋण नलिएमा देशको प्रगति हुँदैन र विकास निर्माणका काम झनै सुस्त हुन्छन्।
जसरी एउटा व्यवसायले आफ्नो पुँजीले मात्रै व्यवसाय सञ्चालन गर्न सक्यो भने त्यसले चाहिँ प्रगति चाहिँ गर्न सक्दैन भन्ने छ। त्यसरी नै राज्यको हकमा पनि यो चाहिँ अब हामी जति हामीसँग आम्दानी छ त्यति मात्रै खर्च गर्छौँ भनेर बस्यो भने हाम्रा यी सबै खालका पूर्वाधारहरू, विकास निर्माणका कामहरू यी यति सुस्त हुन्छन् कि धेरै हामी पछि हुन्थ्यौँ होला। ऋण लिनु नराम्रो होइन, तर ऋण लिएको ऋणको चाहिँ सही सदुपयोग कसरी सुनिश्चित गर्ने भन्नेमा बढी चाहिँ हामी चाहिँ चिन्तित हुनुपर्छ भन्ने लाग्छ।
सार्वजनिक ऋणका विविध विषयमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख दीर्घराज मैनालीसँगको थप कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरको सिलसिला। आर्थिक रूपमा विपन्न, अशक्त र असहाय अवस्थाका एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने र लोपोन्मुख जातिका नागरिकका लागि सरकारले सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ। केन्द्र सरकारले त्यस्ता भत्ता स्थानीय सरकार मार्फत वितरण गर्छ, तर यी वर्गका नागरिकलाई भत्ता बुझ्न यति धेरै शास्ति छ कि कतिपयले त भत्ता बुझेर घर फर्किन समेत नपाई ज्यान गुमाएका उदाहरण छन्। घर दैलोको स्थानीय सरकारले घर घरमा यस्ता भत्ताको व्यवस्था गर्ने हो भने नागरिकले शास्तिबाट मुक्ति पाउन सक्छन्। पाइला पाइलामा सरकार भत्ता बुझ्ने सकस शीर्षकको खबर अन्नपूर्ण पोस्टले छापेको छ।
देशको व्यापार घाटा उच्च भएपछि सरकारले विद्युतीय चुलो र गाडीमा जोड दिँदै आएको छ। सरकारले खाना पकाउने ग्यासको विकल्पका रूपमा विद्युतीय चुलो र पेट्रोल डिजेल आयात कम गर्न इलेक्ट्रिक गाडीको नीति लिएको छ। त्यसअनुसार विद्युतीय चुलो र गाडी आयातमा भन्सार छुट समेत दिएको छ। तर आयातको तथ्याङ्क हेर्दा सरकारी नीति प्रभावकारी देखिँदैन। पछिल्ला 2 वर्षको तथ्याङ्कले आयात परिमाण बढेको देखाउँछ। कच्चा तेलको मूल्यमा आएको उतार चढावका कारण रकम घटे पनि परिमाण बढेकै छ। पेट्रोलियम पदार्थ आयातले व्यापार घाटा बढाउनमा मुख्य भूमिका खेल्छ, किनभने आयात हुने वस्तुमध्ये पहिलो नम्बरमा पेट्रोलियम पदार्थ पर्छ। डिजेल पेट्रोलबाट चल्ने गाडी थपिएकै कारण आयात परिमाण बढेको नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो। विद्युतीय गाडीमा भन्सार छुट समेत दिएको छ, तर यही अनुसार नागरिकले व्यवसायबाट भने छुट सुविधा पाएका छैनन्, जसले गर्दा प्रभावकारी हुन नसकेको जानकारहरू बताउँछन्। कान्तिपुरले खबर लेखेको छ।
ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारी सहित 14 जनाले भ्रष्टाचार मुद्दामा सफाई पाएका छन्। 2 महिना अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध लगाएको भ्रष्टाचार मुद्दामा विशेषका अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर र सदस्य न्यायाधीशहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले सफाई दिएको हो। गोदावरीको ढुङ्गा गिट्टी बिक्री वितरण गर्दा सरकारी दर रेटभन्दा कम गरी सरकारलाई 1 अर्ब 4 करोड 87 लाख 45 हजार रुपियाँ हानि नोक्सानी पुर्याएको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो। तर अदालतले मेयर, उपमेयर, प्रशासकीय अधिकृत लगायतले कानुन अनुसार नै राजस्व उठाएको देखिएको भन्दै अख्तियारको दाबी नपुग्ने फैसला गरेको हो। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। खाना पकाउने ग्यास सिलिन्डर प्रयोगमा सानो असावधानीले पनि ठूलो दुर्घटना हुन सक्छ।
त्यसैले
ग्यास सिलिन्डर किन्ने बेलामै सिल कस्तो छ भनेर जाँच गरौँ।
कुचिएको, पुरानो र मिति गुज्रिएको सिलिन्डर नकिनौं।
सिलिन्डर, रेगुलेटर र पाइपमा गुणस्तर चिन्ह हेरेर मात्र किन्ने गरौँ।
ग्यास किनेर लैजाँदा र सकिएपछि फिर्ता गर्दा सिलिन्डर गुडाउने काम नगरौं।
ग्यास सिलिन्डर बालेको बेलामा उनी सिल्क जस्ता आगोले चाँडै टिप्ने लुगा नलगाउँ।
झ्यालढोका खुल्ला राखेर ग्यास बाल्ने गरौं।
खाना पकाउने काम सकिएपछि रेगुलेटर बन्द गर्न नबिर्सौँ।
ग्यास चुलोको बर्नर सफा राखौं। कम्तीमा हरेक 2-2 वर्षमा ग्यास सिलिन्डरको रेगुलेटर र पाइप फेरौं।
ग्यास सिलिन्डर सकेसम्म खुला ठाउँमा राख्ने गरौँ।
रातो रङमा ग्यास बल्न थालेमा बन्द गरेर जाँच गरौं।
ग्यासको गन्ध आएमा बल्ने कुरा टाढा राखौँ। बिजुलीको स्विच अन र अफ नगरौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
भ्याली हस्पिटल पुतली सडकमा प्रसुति एवं स्त्री रोग र बाल रोगको उपचार सेवा 24 घण्टा उपलब्ध छ। जनरल खोपहरू बाहेक पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप पनि सहुलियत दरमा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पुराना भौतिक संरचनामा बढ्दो बालबन्दीको चापका कारण देशभरका 9वटा बाल सुधार गृहमा क्षमताभन्दा दोब्बर रहेका बालबन्दी बीचको विवादले बाल सुधार गृह प्राय अशान्त भइरहन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अनुसार देशभर रहेका 9वटा बाल सुधार गृहको क्षमता 895 रहेकोमा बालबन्दीको संख्या बढेर 1251 पुगेको छ। मन्त्रालयका प्रवक्ता चन्द्रकला पौडेलले बालबन्दीको संख्या बढ्दै जाँदा र 18 वर्ष उमेर पुगेका बालबन्दीलाई अन्यन्त्र व्यवस्थापन गर्न नसक्दा सुधार गृहमा चापसँगै उच्छृङ्खल गतिविधि हुने गरेको बताउनुभयो। उहाँले बालबन्दीको अधिकार र उनीहरूले पाउनुपर्ने न्यूनतम सुविधासँगै शिक्षा र सिप विकासका लागि मन्त्रालयले गृहकार्य गरिरहेको बताउनुभयो। क्षमताभन्दा धेरै बन्दी रहनुमा बाल सुधार गृहमा 18 वर्षभन्दा बढी उमेरका बन्दी राखिनु हो। बालबालिका ऐन अनुसार उमेर 18 वर्ष पुगे अन्य बालबालिकासँग अलग हुने गरी राख्नुपर्ने उल्लेख छ, तर भौतिक संरचनाको अभावमा त्यो कार्यान्वयन भएको छैन। 18 वर्ष नागेकालाई अरू व्यक्ति सरह कारागारमा राख्न सके यो समस्या कम हुने सुझाव अनुसार मन्त्रालयले छलफल समेत सुरु गरेको जनाएको छ। बाल सुधार गृहमा उमेर नागेकाको चाप शीर्षकमा गोर्खापत्रले खबर छापेको छ।
अब विदेशको खबर। भारतमा आज 78औं स्वतन्त्रता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1947मा बेलायती उपनिवेशबाट मुक्त भएको दिनको सम्झनामा भारतमा हरेक वर्षको अगस्त 15 तारिकका दिन स्वतन्त्रता दिवस मनाउने गरिन्छ। राष्ट्रपति द्रौपदी मुर्मुले स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा राष्ट्रका नाममा सम्बोधन गर्दै भारतको अर्थतन्त्रको प्रगतिको कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीको ऐतिहासिक लाल किल्लाबाट आज 78औं स्वतन्त्रता दिवस मनाउन राष्ट्रको नेतृत्व गर्नुहुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस वर्ष लाल किल्लामा मनाइने कार्यक्रममा झन्डै 6000 विशेष अतिथिलाई आमन्त्रण गरिएको छ।
अब खेल खबर। काबा महिला नेसन्स लिग च्याम्पियनसिपको रजत विजेता नेपाली महिला भलिबल र एपीएफ टोलीकी सदस्य निरुता ठगुन्नाको पदोन्नति भएको छ। सशस्त्र प्रहरी बलले निरुता सिपाहीबाट विशेष बढुवा गर्दै सहायक हवलदार बनाएको संगठनले जनाएको छ। सशस्त्रले नेसन्स लिग च्याम्पियनसिपको टोलीमा रहेका निरुता सहित 3 खेलाडीलाई हिजो नगद पुरस्कार सहित सम्मान पनि गरेको छ। निरुता 5 वर्ष अघि सशस्त्रमा आबद्ध भएकी थिइन्। सशस्त्रका महानिरीक्षक राजु अर्यालले निरुता, सरस्वती चौधरी र कविता भट्टलाई पुरस्कृत गरेका हुन्। गएको हप्ता भएको फाइनलमा नेपाली टोली भारतसँग 3-2 ले पराजित हुँदै प्रतियोगितामा उपविजेता भएको थियो।
खेलकै अर्को प्रसङ्गमा एटलान्टालाई हराउँदै रियल मड्रिडले युइएफए सुपर कपको उपाधि जितेको छ। पोल्यान्डको नेसनल स्टेडियममा वर्षामा गैराती भएको खेलमा रियल मड्रिडले एटलान्टालाई 2-0 गोलले हराएको हो। रियल मड्रिडका लागि डेब्यू गरेका फ्रान्सका स्ट्राइकर केलियन एम्बापे र फेडरिको भालबेर्देले गोल गरे। भालबेर्देले खेलको 59औं र एम्बापेले 68औं मिनटमा गोल गरे। एम्बापे गएको जुलाई 16मा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनी पिसिजीबाट स्पेनी क्लब रियल मड्रिडमा अनुबन्ध भएका थिए। यस्तै बार्सिलोना र एसी मिलानले समान 5-5-5 पटक उपाधि जितेका छन्। काया कैरनमा अब केही खबर संक्षेपमा। थाइल्यान्डका प्रधानमन्त्री सेर्था थाविसिनलाई अदालतले पदमुक्त गरेपछि बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलन अनिश्चित भएको छ।
लघुवित्त वित्तीय संस्थाहरूको वित्तीय अवस्थामा सुधार आएको छ। लघुवित्त कम्पनीहरूले सार्वजनिक गरेको गएको आर्थिक वर्षको वित्तीय विवरणले उनीहरूको अवस्था सुध्रिने क्रममा रहेको देखिएको हो। कारोबारमा खबर छ।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई 2/3 प्रदेशसभा सदस्यले विश्वासको मत दिएका छन्।
गएको आर्थिक वर्ष 2080-81मा निर्जीवन बीमा कम्पनीहरूको खुद नाफा 52.81% बढेको छ। अहिले नेपालमा 14वटा ठूला निर्जीवन बीमा कम्पनीहरू सञ्चालनमा छन्। व्यवसायमा आएको शिथिलताका बावजुद पनि निर्जीवन इन्सुरेन्स कम्पनीको नाफामा उच्च वृद्धि देखिएको हो। गएको आर्थिक वर्षमा उनीहरूको व्यवसाय 2.39% मात्रै बढेको थियो। नयाँ पत्रिकामा खबर छ।
7 महिनादेखि नेतृत्वविहीन रहेको नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्त प्रक्रिया झनै लम्बिने भएको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै सरकारले नियुक्ति प्रक्रिया अघि नबढाएका बेला अदालतले पेशी तारिक नै माघ 30 सम्म पुर्याएपछि अध्यक्ष नियुक्ति तत्काल नहुने देखिएको हो।
नक्कली भुटानी शरणार्थी सम्बन्धी संगठित अपराधमा उच्च राजनीतिक नेतृत्व र गृह मन्त्रालयबीच समन्वयको काम गरेका बिचौलिया बेचन झा विरुद्ध मुद्दा दायर भएको छ। तर उच्च तहका व्यक्तिको संलग्नता खोतल्न प्रहरी असफल भएको छ, जबकि पीडित र केही आरोपीले झाले नै उच्च राजनीतिक नेतृत्वसँग बिचौलियाको काम गरेको बयान दिएका थिए।
भागबण्डा नमिल्दा गण्डकी प्रदेश र कोशी प्रदेशमा काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यमा ढिलाइ भएको छ।
केही दिनदेखि उपत्यकामा पनि डेंगी संक्रमण बढ्दै गएको स्वास्थ्य मन्त्रालय स्वास्थ्य संस्थाहरूले जनाएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा केही दिनदेखि डेंगी संक्रमितको संख्या वृद्धि हुन थालेपछि हेल्पडेस्क नै राखेर उपचार गर्न सुरु गरेको निर्देशक युवानिधि बसोलाले बताउनु भएको छ। उहाँका अनुसार अहिले यो अस्पतालमा 3 जना संक्रमित भर्ना भई उपचाररत छन् भने ज्वरोको लक्षणसहित केहीले बहिरङ्ग विभाग मार्फत उपचार गरिरहेका छन्।
काया कैरनमा अब पालो उखानको।
मनको ताईमा फुरौला पाक्दैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनबाट पारित भएसँगै द्वन्द्व पीडितहरूमा न्याय पाउने आशा, नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना बनाउने अवसर, अमेरिका र ईयूद्वारा स्वागत।
थप 5वटा प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार हुने, राष्ट्रिय परिचय पत्रलाई लाइसेन्सका रूपमा समेत प्रयोग गर्ने बाटो खुल्यो।
देशको सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब रुपैयाँ पुगे पनि पटक्कै आत्तिनु नपर्ने सरकारको भनाई। ब्याजदर निकै सस्तो, ऋणको सावा र ब्याज समयमा नै भुक्तानी।
भारतले आज 78औं स्वतन्त्रता दिवस मनाउँदै लाल किल्लामा विशेष समारोह, झन्डै 6000 विशेष अतिथिलाई आमन्त्रण।
र भलिबल खेलाडी एपीएफ टोलीकी सदस्य निरुताको बडुवा, सरस्वती र कविता पनि पुरस्कृत। एटलान्टालाई हराउँदै रियल मड्रिडलाई कीर्तिमानी छैटौं पटक सुपर कपको उपाधि, एम्बाप्पेको डेब्यू गोल।
र अन्त्यमा आजको कार्टुन। आज हामीले राजेश केसीले बनाउनु भएको कार्टुन लिएका छौँ। दशरथ रङ्गशालामा हिलोमै फुटबल खेल्नु परेको विषयसँग यो कार्टुन सम्बन्धित छ। करिब 9 महिनापछि अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुन लागेको दशरथ रङ्गशाला बेहाल छ। मैदान हिलाम्मे हुँदा अस्ति खेलाडीले सकसका साथ खेले। यहाँ कार्टुनमा रङ्गशालाको मैदान धान रोप्न ठिक्क पारेको खेत जस्तै छ। खेलाडीहरू घुँडा घुँडा आउने हिलोमै हिलाम्मे भएर खेलिरहेका छन्। गोल पोस्टमा एकजना खेलाडीले बल समातेका छन्, तर हिलोले उनी को हुन् भन्ने नै चिनिएको छैन। त्यसपछि रेफ्री भन्दैछन्, यो खेलाडीको टाउकोमा सफा पानी खनाउनु पर्यो, बल समातिया छ, गोल की हो कि ब्याक्की। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।